नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न सुझाव दिनुभएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनु उपयुक्त हुने धारणा राख्नुभयो। उहाँले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा उहाँकै नैतिकतामा सघाउ पुग्ने बताउनुभयो। नेता कोइरालाले संवैधानिक निकायहरू सचिवहरूको रिटायरमेन्ट क्लब जस्तो बनेकाले कर्मचारीहरूका लागि कुलिङ पिरियड अत्यावश्यक रहेको धारणा राख्नुभयो। उहाँले लोकतन्त्रलाई मुख्य लक्ष्य बनाउने राजनैतिक दलहरूले जनमत संग्रहबाट डराउन नहुने जिकिर गर्नुभयो। उहाँले कांग्रेस, एमाले र माओवादी एकजुट भएर हिन्दू राष्ट्र र संवैधानिक राजसंस्थाबारे जनमत संग्रह गराउन सक्नुपर्ने बताउनुभयो। त्यस्तै नेता कोइरालाले 2082 सालको मङ्सिरमा नै नेपाली कांग्रेसको महाधिवेशन हुनुपर्ने आफ्नो अडान कायमै रहेको र कार्यकर्ताहरूलाई महाधिवेशनका लागि दबाब दिन आग्रह समेत गर्नुभयो।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, हैन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ। रिटायर भएको भोलिपल्ट भइरहनु भएको छ। 22-23 जना सचिवहरू तपाईँको अहिले यसमा संवैधानिक परिषदमा हुनुहुन्छ। यसले के देखाइरहेको छ भने यो त तपाईँको सचिवहरूको पोस्ट रिटायरमेन्ट क्लब जस्तो देखिएन। रेफरेन्डम हुँदाखेरि के चिन्ता छ? नेपाली कङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभिएर गरे भइहाल्यो नि त राजतन्त्रको बारेमा। किन डराउन? लोकतन्त्रवादी पनि आफूलाई भन्ने हामी, अनि हामी डराउने पनि, यो दुइटै सँगै जाँदैन क्या। हरेक दिन सामाजिक सञ्जालमा चाहिँ के के लेखिरहनुहुन्छ, मेरो तर्फबाट पनि हरेक दिन एउटा स्लोगन लेख्नुहोस्, 82को मङ्सिरमा महाधिवेशन गर्नुपर्छ भनेर लेख्नु पर्यो।